नमस्ते, मेरो नाम चाहिँ अविरल दाहाल।
हजुरको परिचयबाट
हाल चाहिँ म एमटेक भेटमा एज अ मार्केटिङ हेड हेर्दैछु। हजुर,
यो एक्सपोमा आउनु सहभागी हुनुभएको छ, यो एक्सपोमा चाहिँ के के ल्याउनु भएको छ?
यो एक्सपोमा चाहिँ हामीले यो एपोनले सञ्चालन गरेको एक्सपोमा चाहिँ हामीले चाहिँ विशेष गरी पूर्वमा उत्पादन भएको म्यानुफ्याक्चरिङ प्लान्टमा चाहिँ हामीले भेटनरी डिभिजन पनि छ, हामीसँग ह्युमनको डिभिजनहरू पनि छ, सबै जेनेरिक प्रडक्टहरू ह्युमनमा। अनि त्यसपछि चाहिँ हामीसँग अहिले भेटनरीमा चाहिँ फिड सप्लिमेन्ट र हजुरको एन्थेलमेटिक प्रडक्टहरू आएको छ।
हजुर, अब यो तपाईँको जुन प्रोडक्ट्सहरूले चाहिँ नेपालको स्वास्थ्य क्षेत्रमा चाहिँ कस्तो उपयोग हुन सक्छ?
विशेष गरी भन्नुपर्दाखेरि तपाईँको प्रश्नको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु होइन। खास गरी चाहिँ यसले चाहिँ हामीलाई चाहिँ एउटा प्लेटफर्म पनि दिएको छ। यो एपोनले चाहिँ हाम्रो प्रडक्टहरू चाहिँ इस्वीसम्म 2004देखि चाहिँ हामी ह्युमनमा आएको छौँ। 2004देखि चाहिँ बजार नेपाली बजारमा हामी उपस्थित जनाएको छौँ। अनि भेटनरीमा चाहिँ हामी सम्भवतः 1-2 वर्ष भयो भेटनरी मार्केटमा आएको। हाम्रो यहाँ उत्पादित प्रडक्टहरू एकदम नेपालमा बनेको हुनाले गर्दाखेरि हाम्रो प्रडक्टहरू चाहिँ उपभोग गर्ने किसानहरूले अथवा मानिसहरूले चाहिँ यसको चाहिँ फुल रिजल्टहरू पाउनुहुन्छ। उहाँले उपयोग गरेपछि चाहिँ रिजल्ट चाहिँ इन्स्ट्यान्ट पाउनुहुन्छ।
हजुर, यो नेपालमा औषधि उद्योगको विकासको सम्भावना चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ? कसरी?
नेपाल जस्तो देशमा चाहिँ यो उद्योगहरू चाहिँ म्यानुफ्याक्चरिङ प्लान्टहरू चाहिँ बनाऊ भने चाहिँ हजुरले चाहिँ त्यहाँ रोजगारीदेखि लिएर समग्र रूपमा आर्थिक पाटोहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ नेपाली प्रडक्टहरू, नेपाली मेडिसिनल प्रडक्टहरूको लागि चाहिँ अरू देशहरूमा गएर उपचारको लागि जानु पर्दैन। नेपालमै पनि हामी चाहिँ यति भन्न चाहन्छौँ कि हामी सक्षम छौँ। नेपालकै प्रडक्टहरूबाट चाहिँ, नेपालको मेडिसिनहरूबाट चाहिँ हामी नेपाली मानिसहरूलाई चाहिँ राम्रो र रिजल्ट ओरिएन्टेड प्रडक्टहरू दिएर चाहिँ उहाँहरूको स्वास्थ्य लाभ हुन्छ भन्ने चाहिँ त्यसमा चाहिँ हामी आशावादी छौँ।
यति वर्ष काम गरिराख्दाखेरि के के चुनौतीहरू भोग्नुभयो होला यसो?
चुनौतीहरूको त अब काम नगरिकन चुनौती थाहा हुँदैन। काम त हामीले धेरै गरेका छौँ। विशेष गरी मार्केटमा एउटा नेपाल जस्तो एउटा सानो देशमा कम्पिटिसन ह्युज छ, त्यसमा हामीले आफ्नो स्थानहरूलाई सुरक्षित राख्नलाई धेरै नै दौडधुप गर्नुपर्ने हुन्छ। तर सम्भवतः जति मिहिनेत गरौँ त्यति नै राम्रो हुन्छ जस्तो लाग्छ। यसमा चाहिँ यति भन्न चाहेँ।
नेपाली बजारका लागि चाहिँ तपाईँहरूले कस्तो नयाँ योजना या अनुसन्धानहरू गर्दै हुनुहुन्छ?
हामीले चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो प्रडक्टहरू चाहिँ WHO GMP certified प्रडक्टहरू हुन्छ। यसमा चाहिँ हामीले सम्भवतः हाम्रो फेसिलिटीहरू पनि, म्यानुफ्याक्चरिङ प्लान्टहरू पनि state of the art manufacturing plant छ। सो यसले गर्दा चाहिँ यति भन्न सकिन्छ कि हाम्रो प्रडक्टहरू चाहिँ तुलनात्मक रूपमा चाहिँ अरूभन्दा राम्रो छ, किनभने हामीसँग WHO GMP certified प्रडक्टहरू छ।
अब अन्त्यमा चाहिँ यस क्षेत्रमा काम गर्दै हुनुहुन्छ निरन्तर होइन, यसमा अब सरकारले चाहिँ कतिको सपोर्ट गरे जस्तो लाग्छ?
सरकारले त गरेको पनि छ, तर कतिपय ठाउँहरूमा अब राजनीतिक एउटा ब्युरोक्रेसीहरू पनि हुन्छ, कसैको प्रडक्टहरू एउटा आउन नदिएर राजनीतिक हरेक किसिममा हुन्छ, हरेक क्षेत्रमा हुन्छ। र यो हाम्रो मेडिकल फिल्डमा पनि, यो फार्मास्युटिकल फिल्ड पनि त्योबाट चाहिँ वञ्चित भएको छैन। त्यसमा चाहिँ सरकारले चाहिँ एउटा ट्रान्सप्यारेन्ट, एउटा एकदम ट्रान्सप्यारेन्सी जे हो, प्रडक्ट राम्रो छ भने राम्रो छ, राम्रो छैन भने राम्रो छैन गरिदियो भने चाहिँ एकदम राम्रो हुन्छ। अब कति प्रडक्ट राम्रो हुँदैन तर पनि राम्रो छ भनेर अब त्यहाँ विभिन्न चलखेलहरू हुने गर्दछ। त्यसमा चाहिँ अहिले त्यतिकै भन्न चाहन्छु।
हजुर, हस् हस्, धन्यवाद।
नमस्ते,
हजुरको परिचयबाट
मेरो नाम अच्युत रेग्मी, म औषधि व्यवस्था विभागमा चाहिँ फार्मेसी अधिकृतको रूपमा कार्यरत छु।
आज यो जुन एक्स्पो 2026मा सहभागी हुनुभएको छ, यसको बारेमा थोरै भनिदिनुहोस्।
यो चाहिँ नेपाल औषधि उत्पादक सङ्घले चाहिँ आयोजना गरेको यो एक्सपोमा चाहिँ हामी औषधि व्यवस्था विभागको तर्फबाट चाहिँ यहाँ हामी स्टलमा उपस्थित छौँ। यहाँ चाहिँ हामीले औषधिको नियमन सम्बन्धी, गुणस्तर सम्बन्धी, हाम्रो यहाँ हाम्रो अब औषधि ऐन भयो अनि नियमावलीहरू भए तिनीहरूको बारेमा जानकारी दिने उद्देश्यले चाहिँ हामी यहाँ।
अब नेपालमा चाहिँ औषधिको गुणस्तर सुनिश्चित गर्न चाहिँ नियामक निकायले कस्तो भूमिका खेलिरहेको छ?
अहिले चाहिँ हामीले चाहिँ ड्रग रजिस्ट्रेसन गर्दा अनि त्यसको मार्केटिङ अथोराइजेसन दिँदाखेरि चाहिँ अब औषधि ऐन र त्यसको नियमावली, विशेष गरी औषधि दर्ता नियमावली छ, त्यसले तोकेको मापदण्डको आधारमा चाहिँ कागजातहरूको मूल्याङ्कन गरेर अनि परीक्षण प्रतिवेदनहरूको चाहिँ हामीले चाहिँ रिभ्यू गरेर चाहिँ हामीले चाहिँ अनुमति दिन्छौँ।
थोक विक्रेता तथा औषधि खरिद सङ्घले सम्झौता गर्नुअघि औषधि सप्लाई कम्पनीको योग्यता जाँच गरी सप्लायर्सको वैधानिकता परीक्षण गर्नुपर्दछ, जसमा औषधि व्यवस्था विभागले जारी गरेको अध्यादेश सहितको प्रमाणपत्र तथा अन्य नियामक
त्यसरी चाहिँ हामीले चाहिँ यसरी हामीले गुणस्तर चाहिँ नियन्त्रण गरिरहेको छौँ।
अब बजारमा नक्कली वा गुणस्तरहीन औषधि प्रवेश हुन नदिन के कस्ता निगरानी र व्यवस्था गरिएको
निकायका योग्य भएको पुष्टि हुन्छ।
अब यसमा चाहिँ हाम्रो चाहिँ औषधि जाँचबुझ तथा निरीक्षण नियमावली छ, सो अन्तर्गत चाहिँ औषधि निरीक्षकहरू हुनुहुन्छ।
औषधि सप्लायर्स कम्पनी छनौट गर्दा औषधि तथा औषधिजन्य सामग्रीको व्यवस्थापन तथा भण्डारण गर्न पर्याप्त मात्रामा भौतिक भण्डारघर तथा उपयुक्त परिसर आवश्यक हुन्छ।
अनि त्यो नियमावलीमा भएको प्रावधान अनुसार चाहिँ हामीले चाहिँ अब पोस्ट मार्केटिङ सर्भिलेन्स भन्छ होइन, बजारमा भएको औषधिहरू चाहिँ स्याम्पल गर्ने अनि त्यसको हाम्रो राष्ट्रिय औषधि प्रयोगशालाबाट परीक्षण गराउने अनि गुणस्तर नभएको भेटिएमा अथवा नक्कली भेटिएमा चाहिँ औषधि ऐन अनुसार कारबाहीको प्रक्रिया अगाडि बढाउने, बजारबाट फिर्ता गराउने त्यस्तो खालको कार्यहरू हामी गरिराखेका छौँ।
सप्लायर्स छनौट गर्नका लागि थोक विक्रेता तथा वितरकसँग स्तरीय कार्यसञ्चालन विज्ञ अर्थात् SOP मार्फत आविमुख्य गर्ने गरी यस विधि अनुसार छानिएका औषधि सप्लायर्स कम्पनीहरू नियमित मूल्याङ्कन गरिरहनु पर्दछ।
हजुर, अब नयाँ औषधि वा प्रविधि नेपालमा ल्याउँदा चाहिँ कस्तो प्रक्रिया र मापदण्ड चाहिँ पुरा गर्नुपर्छ?
अब नयाँ औषधि भन्नाले नयाँ मोलिक्युल आउँदाखेरि चाहिँ हामीले चाहिँ अब सबै मूल्याङ्कन चाहिँ हामीले आफै गर्ने क्यापेबिलिटी नभएको हुनाले स्ट्रिन्जेन्ट रेगुलेटरी अथोरिटीहरूले चाहिँ गरेको मूल्याङ्कनको आधारमा र त्यो बेसिसमा र हाम्रो चाहिँ मेडिसिन रजिस्ट्रेसन गाइडेन्स छ, त्यसमा चाहिँ अब उहाँहरूले कस्तो कागजातहरू पेस गर्नुपर्छ भन्ने मापदण्डहरू छ, त्यो अनुसार चाहिँ हामी अध्ययन गर्छौँ होइन।
औषधि तथा औषधिजन्य सामग्री लिँदा वितरकले माग गरे बमोजिमका सबै औषधि भौतिक रूपमा ठिक छन् भनेर सुनिश्चित गर्नुपर्दछ। परिवहनमा प्राप्त औषधि प्याकिङ वा ढुवानीका क्रममा न्यूनतम रूप रुजु गरेर मात्र औषधिजन्य सामग्री भण्डारण गर्नुपर्दछ।
बाहिर भएको क्लिनिकल ट्रायलको डाटाहरू अरू देशले स्वीकृति दिँदा चाहिँ कस्तो डाटाहरू चाहिँ उनीहरूले इभ्यालुएसन गरेको छ, त्यो औषधि सेफ छ कि छैन, इफेक्टिभ छ छैन, कस्तो रोगको लागि प्रयोग गरिरहेको छ, यस्तो कुराहरू चाहिँ हामीले चाहिँ विश्वव्यापी मान्यता पाएको आधारमा चाहिँ अनि हामीले पनि मूल्याङ्कन गरेर चाहिँ अनुमति दिन्छौँ।
जस्तै बिल अनुसार नभएको वा भौतिक रूपमा पनि औषधिमा कुनै टुटफुट वा शङ्कास्पद देखिएमा थप अनुसन्धानका लागि क्वारेन्टिनमा राख्दै उपयुक्त कदम चाल्नुपर्दछ। परिवहनबाट प्राप्त औषधिमा वितरक वा उत्पादकको नाम, पत्ता,
अब यो अनुसन्धान र अध्ययन गर्ने क्रममा चाहिँ के के कुरा चाहिँ भेट्टाउनु भएको छ, चुनौतीहरू चाहिँ विशेष गरी?
र ठेगाना हुनुपर्ने पर्दछ। बिलमा हुनुपर्ने थोक नम्बर, औषधिको नाम, कम्पनी, ब्याच नम्बर, मूल्य,
विशेष गरेर त हाम्रो चाहिँ अब नयाँ मोलिक्युललाई चाहिँ हामीले चाहिँ अध्ययन गर्नलाई, क्लिनिकल ट्रायलको अध्ययन गर्नलाई चाहिँ हाम्रो त्यो एक्सपर्टिजमको अलिक कमी छ, त्यो चाहिँ हाम्रो चाहिँ ल्याकिङ हो।
अध्ययन औषधिको गुण तथा संवेदनशीलता निरीक्षण गरी प्राथमिकताका आधारमा उपयुक्त भण्डारणका लागि लैजानुपर्ने हुन्छ।
र हामीले चाहिँ त्यही भएर अरू स्ट्रिन्जेन्ट तर राम्रो अथोरिटीहरूको बेसिसमा भएर अनि हामीले मूल्याङ्कन गरिराखेका छौँ।
यी सम्पूर्ण विवरणहरू प्रकारे रुजु गरेर आधिकारिक व्यक्तिको अनुमतिका साथ मात्र भण्डारण गर्नुपर्दछ।
र बाहिर चाहिँ एउटा स्ट्रिन्जेन्ट अथोरिटीले अनुमति नदिएसम्म चाहिँ हामीले दिएका छैनौँ।
र यी सम्पूर्ण कार्यहरू स्तरीय कार्य सञ्चालन ऐन अर्थात् SOP निर्देशित हुनुपर्दछ।
त्यो तरिकाले चाहिँ यसलाई हामीले एउटा रिलायन्सको मेकानिजम पनि भन्छौँ। र साथसाथै हामी चाहिँ यो साउथ इस्ट एसिया रेगुलेटरी नेटवर्कको सदस्य पनि छौँ।
औषधिजन्य सामग्री भण्डारण गर्दा निश्चित मापदण्ड तथा नियमको पालना गरी औषधि सञ्चय गर्नुपर्दछ।
त्यहाँबाट पनि WHOसँग कोलाबोरेसन गरेर हामीले चाहिँ यो गुणस्तरका मापदण्डहरू बनाउने, तिनीहरूलाई अद्यावधिक गर्ने कामहरू गरिरहेका छौँ।
औषधिको गुण तथा अनुसार
औषधि क्षेत्रलाई अझ सुरक्षित र व्यवस्थित बनाउन चाहिँ आगामी दिनमा चाहिँ के कस्ता सुधारहरू हुन्छ होला?
औषधिलाई
अब हामीले चाहिँ मुख्य गरी औषधि ऐनमा चाहिँ अब 2035 सालको ऐन भएकोले त्यो बेलाको लागि सान्दर्भिक हुने तरिकाले नियमहरू बनाइएको थियो भने अब अहिले बदलिँदो परिवेश अनुसार त्यसलाई पनि अद्यावधिक अपडेट गर्नुपर्छ भनेर त्यो औषधि ऐन पनि त्यसलाई परिमार्जन गर्ने क्रममा रहेको छ।
र त्यसको आवश्यक पर्दछ। यस्तै भ्याक्सिन, रेडियोधर्मी पदार्थ, विषालु पदार्थ, गुणयुक्त औषधि, कन्जर्भेन्सियल विस्फोटक जस्ता औषधिहरू, औषधिजन्य सामग्रीहरूका विशेष सील र भौतिक सुरक्षासहित सुरक्षित राख्न सुनिश्चित गर्नुपर्दछ।
त्यो भयो भने धेरै कुराहरू जस्तो फार्माकोभिजिलेन्स सेफ्टीको कुराहरूदेखि लिएर अहिलेको अरू हेल्थ केयर प्रोडक्टहरू पनि त्यसलाई इन्क्लुड गरेर चाहिँ अनि अहिले चाहिँ विश्वस्तरको अन्य देशहरूको अनुसारै हामी पनि त्यसलाई अपडेट हुने प्रक्रियामा छौँ।
औषधिजन्य सामग्री फर्स्ट एक्सपायरी फर्स्ट आउट अर्थात् फिफो सिद्धान्तका आधारमा म्याद गुज्रने औषधिलाई क्रम मिलाएर राख्नुपर्दछ। यस्तै भण्डारण गरिएका औषधि तथा
हजुर, अब अन्त्यमा चाहिँ यस्तो स्वास्थ्य क्षेत्रमा चाहिँ सरकारको भूमिका कस्तो हुनपर्छ र अहिलेको जुन नयाँ सरकार बन्दैछ होइन, उसलाई चाहिँ अब तपाईँको के सुझाव छ यो क्षेत्रमा?
डिजिटल तर्फबाट अपडेट गर्नुपर्छ। र औषधि वितरण तथा अभिलेख बनाइएका कुल मुद्राहरू अद्यावधिक गरिरहनु पर्दछ।
अब हामीले चाहिँ ओभरअल चाहिँ अब मानिसहरूको स्वास्थ्यलाई चाहिँ प्रवर्धन गर्न, विशेष गरी हामी औषधि भएको हुनाले औषधि चाहिँ क्वालिटी सेफ औषधि चाहिँ छ भनेर सुनिश्चित गर्नको लागि विश्वस्तरका जुन गाइडलाइनहरू छन्, मापदण्डहरू छन्, त्यसलाई फलो गर्ने गरेर चाहिँ अनि चाहिँ अत्यावश्यक औषधिहरू स्वदेशमा नै उत्पादन हुन सक्ने खालको वातावरण बनाउन चाहिँ प्राथमिकतामा राख्नुपर्छ।
वितरक तथा थोक विक्रेता औषधि तथा औषधिजन्य सामग्री सेवा प्रदान गर्नलाई फार्मेसीको वैधानिकता पुष्टि गर्नुपर्ने हुन्छ। विशेष किसिमका औषधि जस्तै भ्याक्सिनको व्यवस्थापन गर्न सके, भौतिक पूर्वाधार तथा सके।
धन्यवाद।
धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको परिचयबाट।
हजुर नमस्कार, म राजन पौडेल। म चाहिँ अहिले कान्तिपुर फार्मास्युटिकल ल्याब लिमिटेडमा चाहिँ काठमाडौँ हेडक्वार्टर कार्यरत छु। म विगत 7 वर्षदेखि भेटनरीमा चाहिँ सेल्स एक्जिक्युटिभ भएर चाहिँ अहिले म्यानेजर भएर कार्यरत छु।
हजुर, आज फर्मा 2026 मा सहभागी हुनु भइरहेको छ, तपाईँको स्टलमा चाहिँ के के होला?
अहिले हामीले चाहिँ यो कान्तिपुर फार्मास्युटिकल ल्याब लिमिटेडको स्टलमा चाहिँ हामीले भेटनरीसँग सम्बन्धित जुका नाम्लेको चाहिँ औषधिहरू भयो, त्यसै गरेर गाईबस्तु ब्याइसके पछाडि उनीहरूको शरीर जुन कमजोर भएको हुन्छ त्यसमा भएको शक्तिलाई चाहिँ कमजोरीलाई परिपूर्ति गर्नको निम्ति हामीले केही सप्लिमेन्टहरू हामीले स्टलमा राखेका छौँ। साथसाथै हाम्रो कान्तिपुर फार्मास्युटिकल ल्याब लिमिटेड जुन छ त्यो चाहिँ हाम्रो नेपाली कम्पनीमा चाहिँ गुणस्तरलाई चाहिँ प्राथमिकता दिएर चाहिँ औषधि उत्पादन गर्नुपर्ने हुन्छ भन्ने कुराहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ उत्पादन त्यो चिजलाई गरेर चाहिँ हामीले चाहिँ औषधि उत्पादन गरेको छौँ। स्वदेशी चाहिँ उत्पादनलाई चाहिँ किसानहरूको सामु पुऱ्याएर चाहिँ गुणस्तरलाई चाहिँ हामीले चाहिँ होइन एकदमै बढी चाहिँ फोकस गरेर चाहिँ औषधि उत्पादन गरेको छौँ। जस्तै हामीसँग अहिले यो भालबाजिन ट्याब्लेट भन्ने जुन छ यो चाहिँ हाम्रो चाहिँ गाईबस्तुमा लाग्ने जोका नामलेको चाहिँ एउटा औषधि हो, ट्याब्लेट हो होइन। ट्याब्लेट भने यसलाई हामीले चाहिँ त्यसै गरेर हामीसँग यो इन्ट्राजिन भन्ने अर्को छ जुन चाहिँ हामीले गाईबस्तुमा लाग्ने नाम्लेको लागि दिन सक्छौँ होइन।
त्यसै गरेर हामीसँग एउटा यो चाहिँ फेनबेन्डाजोल फेनाभेट 150 mg को ट्याब्लेट भनेर आएको छ। यो चाहिँ हामीले चाहिँ गाईहरूमा जुन प्रेग्नेन्सीको समयमा पनि दिन सेफ हुने टाइपको चाहिँ यो एउटा एन्टिहेलमेन्थिक्स भयो होइन। त्यसै गरेर हामीसँग अर्कोमा सुत्केरी शक्ति भनेर जुन अहिले आएको छ, सुत्केरी शक्ति भनेको चाहिँ गाईबस्तु ब्याइसके पछाडि चाहिँ जहाँ उनीहरूको शरीरमा चाहिँ एउटा कमजोरी भएको हुन्छ, जुन कारणले गर्दाखेरि चाहिँ गाईबस्तु कमजोरीको कारणले गर्दाखेरि दुधको उत्पादनमा कम हुने, शरीरमा आइरनको कमीको कारणले गर्दाखेरि हुने अरू विभिन्न किसिमको समस्याहरू भयो। त्यसै गरेर साल समयमा नझर्ने, क्याल्सियमको कमीको कारणले गर्दाखेरि हुने समस्याहरू भयो, दुधको उत्पादन नहुने, दुध नपग्रिने, ती सबै समस्याहरूलाई समाधान गर्नको निम्ति हामीले चाहिँ यो सुत्केरी शक्ति भनेर बजारमा ल्याएको छौँ। त्यसै गरेर हामीले चाहिँ एउटा यो मेगा मिक्स सिलेक्टेड भनेर चाहिँ भेटनरीमा हामीले मिनरल मिक्सचर भन्छौँ होइन। यसमा चाहिँ हामीले सबै मात्राको चाहिँ माइक्रो मिनरल र म्याक्रो मिनरलको कम्बिनेसनमा ल्याएको छौँ। यसमा चाहिँ गाईबस्तुमा हिटमा नआउने, समयमा बाली नअडिने यस्ता किसिमको समस्याहरू छ भने चाहिँ मेगा मिक्स सिलेक्टेड हामीले मिनरल दिन सक्छौँ।
हजुर, अब यस्तो मजाले भनिदिनु भयो, कहिलेबाट सुरु गर्नुभयो होला?
म विगत 7 वर्षदेखि चाहिँ म भेटनरी फिल्डमा आबद्ध छु है। त्योभन्दा पहिला चाहिँ मैले टिचिङ गरेको थिएँ।
हजुर, अब यो काम गरिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ एकदम चुनौतीहरू पनि आइपऱ्यो होला, के के चुनौतीहरू भोग्नुभयो होला?
जस्तै मलाई यो काम गर्दै गर्दा आइपरेको मुख्य चुनौती भनेको के हो भने जब हामीले नेपालमा नै गुणस्तर औषधि दिन सक्छौँ सहुलियत मूल्यमा भने होइन, किसानहरू अहिले पनि के छ भने तपाईँको विदेशी उत्पादनहरूलाई चाहिँ उनीहरूले प्राथमिकता दिने, विदेशी उत्पादनले चाहिँ मात्रै चाहिँ राम्रो काम गर्ने होइन, नेपाली चाहिँ नेपालमा उत्पादन भएको वस्तुहरूले चाहिँ उनीहरूले नराम्रो काम गर्दैन भन्ने किसिमको जुन उनीहरूमा समस्याहरू जुन त्यो एउटा भनौँ न उनीहरूमा जुन भाव छ, उनीहरूले जुन कुरा बुझिरहेको छन्, त्यो चिजलाई चाहिँ म उहाँहरूलाई के भन्न सक्छु भने नेपालमा भएका औषधिहरू पनि अहिले चाहिँ एकदमै एडभान्स टेक्नोलोजीमा बनाइएको छ होइन। हामीले चाहिँ यसमा भएको जति पनि तत्त्वहरू छ सबै हामीले चाहिँ एकदमै यसलाई चाहिँ एकदम एडभान्स मोलिक्युल ल्याएर हामीले बनाएको हुन्छौँ भने है, यो कुनै पनि औषधि चाहिँ हाम्रो के छ भने अहिले चाहिँ कुनै पनि अरू विदेशी कम्पनीको भन्दा चाहिँ हाम्रो गुणस्तरमा कमी छैन। ढुक्कसँग तपाईँहरूले चाहिँ अब नेपाली औषधि अथवा नेपाली उत्पादनलाई चलाउँदै गर्दाखेरि एकदम ढुक्क भएर चलाउन सक्नुहुन्छ है। किनभने नेपाली उत्पादन भनेको तपाईँहरूलाई चाहिँ प्राइसमा सहुलियतता इजिली एभाइलेबल हुन सक्ने भयो होइन, एफोर्डेबल हुने भयो, तर तपाईँको देशको जुनैसुकै कुनामा गएर पनि तपाईँले पाउन सक्ने हुने भयो होइन। त्यो हिसाबले चाहिँ उत्पादन सुरु गरिरहेको हो। र यदि उहाँहरूले जस्तै नेपाली उत्पादनलाई चाहिँ प्रोत्साहन प्रयोग गरिदिनु भयो भने होइन, कम्पनीले झनै एडभान्स तरिकाले अरू अरू पनि तपाईँको चाहिँ के छ रिसर्चहरू गर्छ, प्रोडक्टहरू चाहिँ उत्पादन गर्न सुरु गर्छ। त्यसले गर्दै गर्दाखेरि सिङ्गो देशको अर्थतन्त्र होइन, साथसाथै तपाईँको चाहिँ इम्प्लोइमेन्टको चाहिँ नेपालमा चाहिँ अहिले एउटा चाहिँ यो समस्या भइरहेको छ होइन, ती चिजहरू पनि सोल्युसन हुन्छ। साथसाथै हाम्रो कान्तिपुर फार्मास्युटिकल ल्याब लिमिटेडले अहिले तपाईँको चाहिँ केही नभए नेपालमा 500 जनाभन्दा बढीलाई रोजगार दिइरहेको छ होइन। यी चिजहरू चाहिँ के छ भने किसान वर्गहरूले पनि चाहिँ स्वदेशी उत्पादनलाई चाहिँ प्राथमिकता दिनु पर्यो भनेर चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब नेपालमा औषधि उद्योगको विकासको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
नेपालमा औषधि उद्योगको सम्भावना एकदमै छ अब है। किन पनि छ भने अहिलेको चाहिँ जति पनि किसिमको अब अहिलेको युजर भनेको चाहिँ के हो भने एउटा शिक्षित वर्गको व्यक्तिहरू छन् है। अहिले के छ भने तपाईँको चाहिँ इन्टरनेटको जमाना छ होइन, त्यसपछिबाट तपाईँको चाहिँ मान्छेले गुगल सबै कुरा मान्छेले चलाउन सक्छन्, सबैको हात हातमा अहिले चाहिँ मोबाइल छ, इन्टरनेट सबैतिर पुगेको छ। र उहाँहरूले चाहिँ के छ भने आफैले पनि सर्च गरेर रिसर्च गरेर कुन औषधि कस्तो छ होइन, तपाईँको कुन सप्लिमेन्ट कस्तो छ भनेर आफैले पनि उहाँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब ब्लाइन्डली तपाईँको चाहिँ विदेशमा विदेशी उत्पादनलाई मात्रै चाहिँ ब्लाइन्डली तरिकाले चाहिँ सपोर्ट गर्ने खालको चाहिँ अब जमाना रहेन होइन। त्यो कारणले गर्दाखेरि अबको भविष्यमा औषधि मात्र भन्दैन म, हरेक चिज जुन चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ स्वदेशमा उत्पादन भएको छ ती चिजहरूको चाहिँ मार्केट छ जस्तो लाग्छ मलाई।
अब तपाईँ स्वास्थ्य क्षेत्रमै आबद्ध भएको कारणले गर्दाखेरि नि सरकारले चाहिँ यसमा कतिको ध्यान दिए जस्तो लाग्छ?
सरकारले पनि ध्यान दिनुभएको छ है स्वास्थ्य क्षेत्रमा। जस्तै भेटनरीको कुरा गर्दै गर्दाखेरि सरकारले पनि विभिन्न किसिमको शिविरहरू गराइरहनु भएको हुन्छ, विभिन्न किसिमको चाहिँ किसानहरूलाई जम्मा गरेर चाहिँ तपाईँको चेतनामूलक कार्यक्रमहरू पनि गराइरहनु भएको हुन्छ। तपाईँको चाहिँ अहिले हरेक क्षेत्रमा तपाईँको चाहिँ हरेक यो के अरे भेटनरी अफिसहरू सबै ठाउँ खोलिसकेको छ, पशु सेवा शाखा भनेर हरेक गाउँमा खोलिसकेको छ। डक्टरहरू पनि तपाईँको पहिलाको भन्दा अहिले तपाईँको चाहिँ हरेक गाउँमा डक्टरको एभाइलेबल भइसक्नु भएको छ। टेक्निसियनहरू पनि हरेक गोठ गोठमा पुग्दै हुनुहुन्छ होइन। सरकारको तर्फबाट पनि भइरहेको छ र अझ पनि होप अझ पनि बढी गर्नुहुन्छ।
हजुर, अब अन्त्यमा चाहिँ अब नयाँ सरकार पनि बन्दैछ, नयाँ सरकारलाई केही सुझाव छ स्वास्थ्य क्षेत्रमा केही ल्याउनुपर्छ जस्तो लाग्छ?
नयाँ सरकारलाई चाहिँ मेरो सुझाव भनेको के छ भने तपाईँको चाहिँ जुन अहिले पनि तपाईँको जुन जुन क्षेत्रमा चाहिँ होइन, अब जस्तै म भेटनरीसँग आबद्ध भएको कारणले गर्दा म के भन्छु भने जस्तै गाई अथवा तपाईँले चाहिँ कुखुरा पालन गर्नुहुन्छ होइन, यी सबै भनेको चाहिँ के हो भने नेपालमा चाहिँ तपाईँको जस्तै कुखुरा पालनको क्षेत्र, गाई पालनको क्षेत्र भनेको एउटा मध्यम वर्गको व्यक्तिले चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गर्नको निम्ति चाहिँ होइन, उनीहरूले त्यो पालन गरिरहेको छन्। र मध्यम वर्गको व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूले जुन एउटा रोजीरोटीको लागि चाहिँ यो व्यवसाय गरिरहेको छन् भने ती व्यक्तिहरू चाहिँ होइन ती चिजहरूलाई बन्द गरेर विदेश जान नपरोस् है। 100वटा कुखुरा पाल्ने व्यक्तिले एउटा परिवार धान्न सक्छ होइन, 10वटा दुईवटा गाई पाल्ने व्यक्तिले 5वटा गाई पालिदियो भने उसको घरको व्यक्ति कोही पनि विदेश जान पर्दैन अघि होइन हो। र अहिले पनि के छ भने तपाईँको चाहिँ विभिन्न क्षेत्रहरूमा हामी देख्छौँ पशुपालनहरू बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको छ, गोठाहरू खाली हुँदै गइरहेको छ। मान्छे जस्तै अब यो कुखुरामा पनि भन्नुहुन्छ भने तपाईँको चाहिँ यो पोल्ट्री सेक्टरमा पनि अलिकति यो रेटहरूको चाहिँ जुन यो चाहिँ फ्लक्चुएसनले गर्दाखेरि किसानहरू कहिले तपाईँको चाहिँ लाखौँ घाटामा गइरहेको छन्, कुनै बेलामा नाफा पनि गइरहेको छन् होइन। यी चिजहरूले गर्दाखेरि उनीहरूको चाहिँ मनोबल घटिरहेको छ। यो मनोबल चाहिँ उनीहरूको घट्न दिनु भएन। किसानहरूलाई सकेसम्म धेरै चाहिँ अब यसै पनि हामीलाई थाहा छ 80%भन्दा बढी चाहिँ नेपाली जनताहरू चाहिँ किसानमा चाहिँ आबद्ध भएको कारणले गर्दा पहिला हामी नेपालीलाई के भन्थ्यौँ, कृषिजन्य देश भन्थ्यौँ होइन। अब बिस्तारै बिस्तारै त्यो छैन अहिले हेर्नु है, बिस्तारै बिस्तारै किसानहरू बिस्तारै बिस्तारै तपाईँको चाहिँ कृषिबाट चाहिँ एकदमै तपाईँको चाहिँ उनीहरू बिस्तारै बिस्तारै छोड्दै गइरहेको छन्। ती चिजहरू भोलिका दिनमा नहुन् सकेसम्म। जस्तै युवा व्यक्ति पनि तपाईँको चाहिँ के छ भने कृषि व्यवसायमा चाहिँ आबद्ध गराउनलाई चाहिँ कसरी हुन्छ, के कानुन बनाउने हो होइन। अब सबैजनाले अब्बल हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ ती चिजहरूमा ध्यान दिनुहुन्छ भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको परिचयबाट।
नमस्ते, मेरो नाम सन्जु न्यौपाने हो।
यो जुन फर्मा 2026 एक्सपोमा तपाईँ पनि सहभागी हुनुभएको, तपाईँले के के ल्याउनु भएको होला स्टलमा?
हाम्रो स्टलमा चाहिँ म चाहिँ सन्जु न्यौपाने, हाम्रो चाहिँ कम्पनीको नाम चाहिँ इनोभेटिभ फर्मा ल्याब हो। यसमा चाहिँ हाम्रो जेनरलदेखि लिएर हामीसँग चाहिँ 22वटा चाहिँ औषधिहरू उत्पादन हुन्छ र हामीसँग सबै चाहिँ लिएर आएको छु मैले।
तपाईँ अब यस क्षेत्रमै काम गर्ने मान्छे भएर पनि नेपालको औषधि उद्योग विकासको चाहिँ कतिको सम्भावना देख्नुहुन्छ?
अहिले औषधि उद्योगको नेपालमै आत्मनिर्भर बन्न सक्ने भन्ने जति पनि सरकारले हाम्रो चाहिँ यो 80वटा चाहिँ औषधिमा चाहिँ आफै आत्मनिर्भर हुन सक्ने भनेर गरिरहेछ। सरकारी तह निकायबाट चाहिँ अलिकति सपोर्ट हुने हो भने चाहिँ नेपाली इन्डस्ट्रीमा चाहिँ एकदमै राम्रो चाहिँ भविष्य मैले देखेको छु।
तपाईँले चाहिँ यो काम कहिलेबाट सुरु गर्नुभयो होला?
म चाहिँ विगत 8 वर्षदेखि चाहिँ यो चाहिँ फार्मामा चाहिँ काम गरिरहेको छु।
अब यो 8 वर्षको अवधिमा चाहिँ तपाईँले काम गरिराख्दाखेरि के चुनौती भोग्नुभयो होला?
चुनौती भनेको चाहिँ त्यही हो, अघि चाहिँ हाम्रो चाहिँ प्रोग्राम पनि भएको थियो र यो सबै चिजहरूको चाहिँ अलि हेल्दी कम्पिटिसन पनि छैन बजारमा पनि, र यो मूल्यको जुन कुरा आइरहेको छ यो मूल्यको पनि चाहिँ एकरूपता नभएको कारणहरूले त्यसमा चाहिँ अलिकति सरकारी निकायबाट पहल हुने हो भने चाहिँ एकदमै राम्रो।
नमस्ते, can you give me your introduction?
Namaste. Yes, we are from Murli Krishna Pharma. Murli Krishna Pharma is an Indian-based company. We are located in Maharashtra, Pune. Our company is a 25-year-old company. We were into pre-formulations earlier. We do have the EU GMP certification. We do have the WHO GMP certification. And we are even supplying to the Middle East markets and Latin American markets. And recently we have started with the formulations. Since 20 years, we were completely into pre-formulations. These are pellets which are ready to fill in capsules. We have 32 products in this form. And recently we have started with the formulations, that is with the tablets, capsules, and nutraceutical products. We have the entire list. We are looking to enter into the Nepal market. We want to serve this company.
So, how does your product contribute to improving healthcare in Nepal?
Yes, this is a transdermal lotion, new product. This is patented by our own company. We have developed this product for the Indian government. And this is used for the anti-anemic. It is used as an anti-anemic. See, if you use a tablet or injection, that has more side effects for iron. But whereas this is without any side effects. This has to be applied on the skin, and it is skin friendly, easy to apply for the kids, easy to apply for the children, easy to apply for the patients even. So this product we want to promote in the Indian market.
So what makes your product or service different from others?
From others, see, as discussed, we are looking for the patient-friendly products. We are not looking for the commercials much. We are looking for the patient-friendly products.
So you are working in pharmacy sector. So what are the biggest challenges in pharmaceutical sector right now?
Mainly the regulations, that of course we are doing that. And Nepal is a country where we are looking to enter with our formulations. Yes.
So how do you see the future of pharmacy industry in Nepal?
We need to check about that. Nepal pharmacy, we are looking to expand more of our formulations in the Nepal market. Yes.
Do you think there is...
This is my colleague, Miss Neeraja. We are here. She also will discuss. Yes. No. Okay.
So, talking about government, what do you think about the Nepal government role in this sector?
They should promote us also for the formula, because as per my understand, Nepal can import the raw material or pre-formulations, but they have to start with the formulations also to import from India. Then we also will get chance to enter into the Nepal market.
So at last, what message would you like to give to the young people who are interested in working in this sector?
In pharma sector, this is an upcoming industry, and there were no layouts like software industries. Every time there will be good chances for the children.
Well, thank you so much. Namaste.
Namaste, ma'am.
Your introduction, please, sir.
So myself, Prabhat Mukherjee, I'm product manager for the HPLC. I'm taking care from Thermo Fisher Scientific. So I am taking care for India and South Asia as well, which is covering Nepal, Bangladesh and Sri Lanka. So
So, what products or technologies are you showcasing at this?
basically we have liquid and gas chromatography and elemental analysis. So liquid chromatography, which covers HPLC, UHPLCs, liquid mass. Similarly, the gas chromatography, GC, GCMS, HS and GC Orbitrap also. We do have the elemental analysis like ICP-MS, OES, and our pioneer product like IC, ion chromatography is IC 6000. So in our product, everything will cover. Apart from that, we can cover also like columns, consumables, whole chemistry sites.
So, how does your product contribute to improving healthcare in Nepal?
So we are multiple installation based, like major pharmaceutical industries like Quest Pharma and others. So there we have helping the customers. Our instrument will helping the users to find out the quality of the products, which will maintain the cleaner, safer of the life cycle of the products, as well as the addressing the critical diseases. So this is all about.
So, what makes your product or service different from others in the market?
So it's our product give the more precise results in terms of whenever the disease, because basically pharmaceutical product determine that the whole life cycles, means human lives or living things. So our product will give the more precise results whenever you are going to analyze any of the material or the drug material like medicines or active pharmaceutical industries. So result which will be generated, the content will find out accurately, then the other product, other equipments will give the not giving that much. So our confidence, the result generated from our instrument, that is much precise, much accurate. So that is the one thing. So it will be addressing, so you can easily find out the criticality of the products and criticality, how to address more precisely the addresses of the diseases actually basically.
While working in this field, is there any challenges?
Challenges everywhere. It's without challenges, we can't enthusiastic. We are getting, this is our energy.
What's the main challenge that you...
Main challenge is nothing like your product position is the more critical part. So as well as with Thermo Fisher is a well-known brand, so people are accepting our products. It's moreover that how do you expand the markets and more critically, granularly, I can say more micronized way, how can reach every door, every corner our product need to be there. So that is one thing.
Okay, so at last, talk about how the government's role is important in this field.
Yeah, obviously this is a major government investment will come. So we need to comply with the government requirements, and most in India we are starting the vocal for local, like the local localized and means our promoting our local products. So that has to be there. So we are more into that, how to locally support the Nepal government and Nepal populations. That is one thing.
Thank you, sir. Thank you.